भारतीय नेपाली गोर्खा सार्की समाजको वार्षिक सभा आज सदभावना होटल मिरिकमा सम्पन्न भयो। यस सभामा मिरिक महकुमाका सम्पूर्ण सदस्य लगायत पदाधिकारी वर्गहरूको उपस्थिति रहेको थियो। आजको सभामा विशेष गरी समाजको साङ्गठनिक गतिविधिबारे चर्चा गर्दै समाजको शाखा कार्यालयको पनि उद्घाटन गरिएको छ। सम्पन्न सभाबारे समाजका अध्यक्ष उमेश तोलङ्गीले मिडियालाई यसरी जानकारी दिएका छन्।
र यसै प्रकारले दार्जिलिङ केन्द्रीय समितिका अध्यक्ष महोदय श्री कृष्ण बर्मीज्यू उहाँलाई र यसरी नै प्रकारले हाम्रा अनि यसरी नै दमाई समाजका अध्यक्ष श्रीमान सत्यवान बर्देवाज्यू अनि यस्तै प्रकारले युवा अध्यक्ष किसान सार्कीज्यू र यस्तै प्रकारले हामी बोर्डका मेम्बरलाई पनि स्वागत गर्ने खदालाई।
विशेष नमस्कार। आज विशेष भारतीय नेपाली गोर्खा सार्की समाजको विषय आज वार्षिक सभा, हाम्रो जेनरल सभा जो तराई पानीघट्टा च्याङ्गा लोहागढ पुटुङदेखि लिएर मिरिक सनी एरिया माथि गोपाल सियोक क्षेत्रसम्मको सम्पूर्ण सार्की समुदायलाई लिएर एउटा जेनरल सभा राखेको हो। अनि यस सभा राख्नुको मुख्य उद्देश्य साङ्गठनिक विषयवस्तु मात्रै नभएर आज हाम्रो मिरिक महकुमा सार्की भारतीय नेपाली गोर्खा सार्की समाजको मिरिक महकुमा कार्यालय पनि आज उद्घाटन मिरिक बजारमा भएको छ है, ताकि आगामी दिनको जति पनि हाम्रो अफिसियली कार्यक्रमहरू हुन्छ त्यो हामी अफिसको माध्यमबाट नै गर्नेछौँ। अनि विशेष आजको यो हाम्रो जुन यो जनरल सभा हामीले राख्नुको मुख्य तात्पर्य चाहिँ के हो भन्दा चाहिँ हाम्रो सार्की जातिहरू जति पनि हामी तराई क्षेत्रदेखि लिएर हामी यहाँ पहाड क्षेत्रसम्म जति पनि हामी मिरिक महकुमा क्षेत्रभित्र हामी परेको छौँ, आज हामी उहाँहरूलाई सङ्गठित पारेर जुन हिसाबले अब केन्द्रीय समितिको निर्देश अनुसार हामी सङ्गठित हुनु किन जरुरी छ भन्ने एउटा सुसन्देश दिनको लागि है, उहाँहरू पनि आज केन्द्रीय समिति साथै हाम्रो पश्चिम बङ्गाल बोर्ड विकास बोर्डका चेयरम्यान उहाँहरू हामी एउटा विचारधारामा हाम्रो सार्की जातिलाई एकमुष्ट पार्नको लागि हामी आज अगाडि आएको छौँ। आज यहाँनिर आज मिरिकमा हुँदैछ भने भोलि खरसाङमा, कालिम्पोङमा, दार्जिलिङमा, तराईमा, डुवर्समा सम्पूर्ण क्षेत्रमा यसरी हामीहरू यो एउटा जेनरल सभा हामी गर्दै जाने भन्ने उहाँ सेन्ट्रल कमिटीको निर्देश मुताबिक आज हामीले मिरिकमा यो पहल गरेर गएको छौँ। अनि हाम्रो यो विशेष यो सभा राख्नुको उद्देश्य आगामी दिनको विशेष गरेर म के कुरा छुन चाहन्छु भने 11वटा जनजातिको जुन कुरा छ है, 11वटा जनजातिमा अहिले ट्राइबलको कुराहरू प्रसङ्गमा उठिरहेको छ। त्यस कारणले गर्दा यो 11वटा जात गोष्ठी हुन्छ भने एकदम यो स्वागत योग्य विषयवस्तु हो, यो हुनुपर्छ, हामी पनि यो चाहन्छौँ। यसमा हाम्रो जुन अनुसूचित जातिभित्र हामी कामी, दमाई अनि सार्की यो तिनवटा जाति छौँ। अनि यो हाम्रो तिनवटा जातिको लागि चाहिँ सरकारको सोच के छ त्यो स्पष्ट अगाडि राखेको हुनुपर्छ। यस कारणले गर्दा पनि हामीले हाम्रो सम्पूर्ण समुदायलाई आज अगाडि राखेर काम गर्दैछौँ। जुन पिपिएसको कुरा आउँदैछ, पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरा जो छ, यसमा पनि हाम्रो सार्की जातिको जुन संवैधानिक अधिकार हाम्रो छ त्यो अधिकार हामीले पाएको हुनुपर्छ। सरकारले जुनै पनि व्यवस्था अब आगामी दिनमा जुन अहिले अब केन्द्र सरकार पक्षबाट जुन निर्देश गरेको, जुन एउटा टेक लिएको छ, यो चाँडै पहाड एउटा पर्मानेन्ट सोल्युसन दिने भन्ने जुन एउटा यो कुरा आएको छ, त्यो कुरालाई चाहिँ मध्यनजर राखेर हेर्दा चाहिँ हाम्रो यो तिन जातिको अधिकार सुरक्षित हुनुपर्छ भन्ने चाहिँ हाम्रो सोच छ। यस कारणले गर्दा हाम्रो जति पनि
संवैधानिक अधिकारदेखिको हामी वञ्चित भएको छौँ। त्यो कुरोलाई चाहिँ हामीले अब सडकमा उत्रिनुपर्ने स्थिति आएको छ र यो कुरा अब सरकारले पनि बुझ्नु पर्यो, भारत सरकारले पनि बुझ्नु पर्यो, राज्य सरकारले पनि बुझ्नु पर्यो, अनि क्षेत्रीय सरकार जो पनि छ उहाँले पनि बुझ्नु पर्यो, अनि जति पनि पोलिटिकल पार्टीहरू छन् अब उहाँहरूले पनि बुझ्ने समय आएको छ।
म पश्चिम बङ्गाल सार्की विकास अनि संस्कृति बोर्डका अध्यक्ष सदीप सार्की। सर्वप्रथम त जुन चाहिँ आज हाम्रो यहाँ कार्यक्रम हुँदैछ र यसमा मलाई मिरिक महकुमा सार्की समाजबाट मलाई निम्ताउनु भएको थियो र त्यस अन्तर्गत म आएँ र विशेष आजको कार्यक्रममा हाम्रो बोर्डबाट पनि के कस्तो सहुलियतहरू आउँदैछ र कस्तो प्रकारले मिलेर काम गर्नुपर्ने विषयमा मैले यहाँ राखिसकेको छु। र हामीले जबदेखि बोर्ड गठन भयो त्यहाँदेखि नै हामीले प्रत्येक हाम्रो सार्की समुदायहरूको जति पनि सङ्घ संस्थाहरू छ उहाँहरूसँग मिलेर सरसल्लाह गरेर हाम्रो जति पनि सहुलियतहरू हाम्रो पश्चिम बङ्गालका माननीय मुख्यमन्त्री हामीलाई दिनुभएको छ उहाँलाई धन्यवाद दिँदै उहाँले जुन चाहिँ सहुलियतहरू दिनुभएको छ, हामीले तह तहसम्म प्रत्येक हाम्रो गरिब परिवारहरू जुन चाहिँ सार्की परिवार छ, जो चाहिँ पछाडिका सार्की परिवार छ, उहाँहरूसँग पुर्याउने हामीले गरिसकेका छौँ। र हामी सार्की बोर्डले मिरिकका प्रत्येक जति पनि हाम्रो सार्कीका शाखा प्रशाखाहरू छ, घर घर गएर हाम्रो कार्यक्रमहरू गर्दै आइरहेका छौँ। र विशेष यही नै थियो। र हामी भविष्यमा पनि हाम्रो जति नै सार्की समुदायका सङ्घ संस्था छ, गाउँघर छ, उहाँहरूसँग सबैसँग हामी मिलेर कुनै कसैलाई नछुटाई हामी मिलेर हाम्रो यो कार्यक्रम गर्दैछ पनि हाम्रो जुन चाहिँ संस्कृति छ, हाम्रो हराइसकेको लुप्त भइसकेको हाम्रो जुन चाहिँ संस्कृति छ, कल्चर छ, नाचगान छ, खानपान छ, यसलाई नै हामीले अघि ल्याउने, यसलाई बचाएर लाने र नानीहरूलाई पनि सिकाउने हामीले जुन चाहिँ हामीले बन्दोबस्त गरेका छौँ, यो पनि हामीले मिलेर हामीले सँगै गर्दैछौँ। धन्यवाद।